दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज मङ्सिर 4 गते बिहिबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, आज दिनभर कहाँ कहाँ के कस्तो घटनाक्रम घटियो, बाह्रको अवस्था र नेकपा एमाले माथि एकपछि अर्को गर्दै कुटपिट, यसबारेमा विशेष जानकारी। एमाले माथि जेनजीका युवाहरू किन जाई लाग्दैछन्, अन्तरिम सरकारले किन जेनजीका माग सम्बोधन गर्न सकिरहेको छैन, निरीह बनेर किन हेरिरहेको छ अन्तरिम सरकार, नालायक किन बनिरहेको छ, यसको पनि पुरै जानकारी दिनेछौँ। जेनजी युवा कुटेको आरोपमा बाह्रमा नेकपा एमालेका दुईवटा वडा अध्यक्ष प्रहरीको नियन्त्रणमा, फेरि वाकयुद्धमै उत्रिए ओली र प्रचण्ड। दुर्गा प्रसाईको रिहाईको माग गर्दै नेपाल विद्युत प्राधिकरणको वेबसाइट नै ह्याक। सर्वोच्च अदालतमा केपी शर्मा ओलीको जवाब, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँदा राष्ट्रपतिले स्वयंता अपनाएनन्। सुशीलाले संसद पुनर्स्थापना भए राजनीतिक दुर्घटना हुन्छ भनेपछि नेकपा एमाले गर्यो प्रतिवाद। ओली प्रधानमन्त्री हुँदा 3 पटक पक्राउ परेका थिए। दुर्गा प्रसाई अहिले किन देखाएका छन् सहानुभूति? दुर्गा प्रसाईलाई किन रिहाको माग गरिरहेका छन् केपी ओली? सिमरा अशान्त बन्दा राति 8 बजेसम्म फेरि कर्फ्यू आदेश जारी। आज पनि सिमराको बारमा निकै ठुलो तनावग्रस्त नेकपा एमालेका नेताहरूलाई घरबाट निकाल्दै कुट्दै दल प्रधानमन्त्री संवाद नेता अराजक की जनता महेश बस्नेत फोर्स बनाएर ओलीको रक्षामा युवा सङ्घको विकल्प किन खोजियो? नेकपा एमालेलाई प्रधानमन्त्री सुशीला कार्कीका 4 सन्देश यस्ता छन् जसले गर्दा एमालेको सर्वनाश हुने सम्भावना। गृहमन्त्री ओमप्रकाश अर्याललाई सुदन गुरुङको चेतावनी, हाम्रो मौनता कमजोरी नठान्नु, जनताको आन्दोलन ज्वालामुखी तर विस्फोट हुँदैछ। हिजोको बाह्रको घटना एउटा टेलर मात्रै हो। सर्वोच्च अदालतलाई निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको जवाफले हल्लियो गणतन्त्र। अझै उठ्न सकेन सुदूरपश्चिम प्रदेशमा बैठक नबस्दा काम प्रभावित, नेपाली काङ्ग्रेस फुटको सङ्घारमा। दुर्गा प्रसाई रिहाई होला त? रवि लामिछानेबारे महत्त्वपूर्ण अपडेट आजको समाचारमा। रवि लामिछानेको मुद्दाको सुनाइ आज। दुर्गा प्रसाई रिहाईबारे पनि महत्त्वपूर्ण अपडेट। बालेन शाह कुलमान घिसिङबारे ठूलो खबर। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापनाका लागि सर्वोच्च अदालतमा परेको रिटमा लिखित जवाब पेश गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले संसद पुनर्स्थापनाका विषयमा सर्वोच्च अदालतमा लिखित जवाब दिँदै भदौ 23 र 24 गतेको आगजनी र अराजकताका लाभग्राही अहिलेका प्रधानमन्त्री र मन्त्री भएकाले यो अवस्थाको सिर्जनाकर्ता पनि उनीहरू नै भएको दावी गरेका छन्। प्रधानमन्त्री सुशीला कार्की र निजको मन्त्रीमण्डलका सदस्यहरूले राज्य सत्ता कब्जा गर्ने दृश्य अदृश्य कार्य गरेको कुरा घटनाक्रमले पुष्टि गरेको केपी शर्मा ओलीको भनाइ छ। पूर्व महान्यायाधीश वक्ता रमेश बडालले अध्यक्ष ओलीले सर्वोच्चमा पेश गरेको लिखित जवाबका केही अंश सार्वजनिक गरे अनुसार संविधानको पूर्ण वफादार रहन्छु भनेर शपथ खाएको एक घण्टा नबित्दै त्यसको उल्लङ्घन गर्दै कार्कीले संसद विघटन गरेको यो पूर्णत असंवैधानिक भएको ओलीको ठहर छ। संविधानको धारा 76 बमोजिम नयाँ सरकार गठन गर्न राष्ट्रपतिले आह्वान गर्नुपर्नेमा संविधान विपरीत सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई नियुक्ति गर्नु संविधान विपरीत भएको अध्यक्ष ओलीको जवाफमा उल्लेख गरिएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नु संविधानको ठाडो उल्लङ्घन हो, अध्यक्ष ओलीले सर्वोच्चमा पठाएको जवाफमा लेखिएको छ। प्रतिनिधि सभा विघटन गर्दा मन्त्री परिषदको सिफारिस हुनुपर्ने संवैधानिक व्यवस्था रहे पनि कार्कीले मन्त्री परिषदको निर्णय बिना नै संसद विघटनको सिफारिस गरेकोले यो प्रक्रिया नै असंवैधानिक भएको अध्यक्ष ओलीको दावी छ। अध्यक्ष केपी शर्मा ओलीको जवाफमा भनिएको छ, संविधानको धारा 75(1) बमोजिम नेपालको कार्यकारिणी अधिकार मन्त्री परिषदमा रहन्छ। प्रधानमन्त्री मात्रले मन्त्री परिषदको स्वरूप ग्रहण गर्न सक्दैन। मन्त्री परिषद गठन नहुँदै प्रधानमन्त्रीबाट भएको एकल सिफारिसलाई धारा 66(2) बमोजिम मन्त्री परिषदको सल्लाह र सम्मति मान्न सकिँदैन। अध्यक्ष ओलीले संविधानको निर्वाचन मार्फत मात्रै सरकार परिवर्तन गर्ने अधिकार दिएको स्मरण गराएका छन्। अन्य कुनै दबाव वा प्रभावको माध्यमबाट सरकारलाई अपदस्थ गर्न वा मतादेश विहीन व्यक्तिको सरकार सञ्चालन गर्न मिल्दैन।
उनले आक्रोश भाषामा लेखेका छन्। अध्यक्ष केपी शर्मा ओलीले दिएको जवाफमा असंवैधानिक प्रधानमन्त्रीको सिफारिसमा भएको प्रतिनिधि सभा विघटन संविधान विपरीत भएको हुँदा सो निर्णय बदर गरेर प्रतिनिधि सभा पुनर्स्थापना गरेर संवैधानिक प्रक्रियालाई पुनर्स्थापना हुनुपर्नेमा नेकपा एमाले अध्यक्ष ओलीले माग गरेका छन्। सुशीला कार्कीको नियुक्ति र प्रतिनिधि सभाको विघटन असंवैधानिक भएको भन्दै त्यसलाई बदर गरी पुनर्स्थापनाको माग गर्दै अधिवक्ता युवराज सफल शेरबहादुर रोकाएले दायर गरेको रिटमा सर्वोच्च अदालतले तत्कालीन प्रधानमन्त्री ओलीसँग जवाफ माग गरेको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। गृहमन्त्री ओमप्रकाश अर्याललाई सुदन गुरुङको चेतावनी, हाम्रो मौनता कमजोरी नठान्नु, जनआन्दोलनको ज्वालामुखी विस्फोट हुँदैछ। हामी नेपालका संस्थापक सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्याललाई आफूहरूको मौनतालाई कमजोरी नठान्न भन्दै जनआन्दोलनको ज्वालामुखी उठाउने चेतावनी दिएका छन्। मध्यरातमा सामाजिक सञ्जालमा the council of जेनजीको ब्यानरमा आफ्ना धारणा राख्दै सुदन गुरुङले हिजोको सिमरा घटना गृहमन्त्रीको लाचारीपनले भएको आरोप लगाएका छन्। जेनजीको शान्तिपूर्ण कार्यक्रममा नेकपा एमालेद्वारा परिचालित गुण्डा प्रवेश गरी अपमान र कुटपिट गरेको उनको दावी छ। सुदन गुरुङको भनाइ जस्ताको तस्तै गृहमन्त्रीले आफू आन्दोलनको म्यान्डेटबाट, सडकबाट बगेको रगतबाट र जेनजी भाइ बहिनीहरूको बलिदानीबाट गृहमन्त्री बनेको कुरा बिर्सिएको देखेर लाज पनि लजाइसक्यो। यदि गृहमन्त्रीले राजीनामा नदिने हो भने, भ्रष्टाचारीहरू र हत्याराहरूलाई समात्न सक्दैन भने, देशको परिवर्तनका लागि लड्ने योद्धाहरूमाथि कुटपिट हुँदा कानमा तेल हालेर बस्छ भने, हात बाँधेर बस्छ भने र उल्टै देशप्रेमी भाइ बहिनीहरूलाई पक्राउ गर्छ भने मलाई पनि पक्राउ गर, राष्ट्रिय अभियान चलाउने चुनौती दिन्छु। हत्याराहरूले हामीलाई खुल्ला चुनौती दिँदै हिँड्ने र सरकार चुप बस्ने हो भने यो ज्वालामुखीको उभार ठुलो हुन सक्छ। चेतना होस्, हेक्का रहोस्। आज देखिएको प्रतिक्रिया त केवल एउटा झल्को मात्रै हो, के हुन सक्छ भन्ने त्यो भोलिको दिनले देखाउँछ। हाम्रा दाजुभाइहरूलाई छोएर कसैलाई खेल्न दिने छैनौँ। हाम्रो मौनतालाई कसैले कमजोरी नठाने हुन्छ। गृहमन्त्रीज्यू, चेतना होस्। पछिल्लो समय सुदन गुरुङ मन्त्री ओमप्रकाश अर्याल विरुद्ध खर रूपमा उत्रिँदै आएका छन्। उनले निरन्तर रूपमा उनको राजीनामा समेत मागेका छन्। लाचारीपन र कमजोर गृहमन्त्री भएको भन्दै उनले जोडतोडले उनको तुरुन्तै राजीनामा आउनुपर्ने समेत माग गरिराखेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सोमबार मध्यराति मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ नामक अभियान चलाउँदै आएका दुर्गा प्रसाईलाई सरकारले पक्राउ गर्यो। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दुर्गा प्रसाईलाई पक्राउ गरिएको प्रति आपत्ति जनाए। अहिले सामाजिक सञ्जालमा ओलीले प्रसाई पक्राउप्रति आपत्ति जनाएको विषय आलोचनाको शिकार बनेको छ। आलोचना यसकारण कि उनी केपी ओली प्रधानमन्त्री भएका बेला दुर्गा प्रसाईलाई पटक पटक पक्राउ गरेका थिए। ओली प्रधानमन्त्री भएका बेला प्रसाई 2081 असोज, मङ्सिर र चैत्र महिनामा पक्राउ परेका हुन्। उनलाई 2081 सालको असोज 6 गते, मङ्सिर 4 र चैत्र 29 गते प्रहरीले पक्राउ गरेको थियो। त्यो समयमा मुलुकको प्रधानमन्त्री केपी ओली थिए। लरेन्स बिश्नोई प्रकरण, ओलीको इन्डोनेसियामा अवैध लगानी रहेको भ्रम फैलाइएको आरोपमा साइबर क्राइम मुद्दामा र तिनकुने घटनामा जोडिएको भन्दै ओली नेतृत्वको सरकारले दुर्गा प्रसाईलाई पक्राउ गरेको थियो। तर पछि तीनवटा मुद्दामा उनी धरोटीमा छुटेका थिए। कुनै समय माओवादी एमाले लगायत पार्टीमा समेत जोडिएर राजनीति गरेका प्रसाई पछिल्लो समय भने उनी आफूले व्यवस्था र संविधान नै परिवर्तन गर्ने भन्दै अभियान चलाइरहेका छन्। दुर्गा प्रसाईको समर्थनमा नागरिक बचाउ दल नामक राजनीतिक पार्टी गठनका लागि निर्वाचन आयोगमा निवेदन समेत पुगेको छ। आयोगमा पुगेको निवेदन अनुसार सो पार्टीको नेतृत्व माधव खतिवड़ाले गरेका छन्। ओलीले आफ्नो कार्यकालमा दुर्गा प्रसाईलाई पक्राउ गरेको घटना धेरैले सम्झिरहेका बेला उनैले बुधबार प्रसाईलाई सरकारले आफ्ना करतुत लुकाउन पक्राउ गरेको आरोप समेत लगाउन भ्याएका छन्। ओलीले समग्र सरकारको आलोचना गर्दै मध्यरातमा सुतिरहेको मानिसलाई आतंकित बनाएर पक्राउ गर्नु मानवता विरुद्धको काम भएको जिकिर गरेका छन्। सोही प्रसङ्गमा ओलीले राष्ट्रिय मानव अधिकार आयोगले समेत बोलेकै आधारमा दुर्गा प्रसाईलाई समात्नु मानव अधिकारको उल्लङ्घन भनिसकेको अवस्थामा सरकारले उनलाई थुनी राख्न नमिल्ने भन्दै तत्काल छान्नुपर्ने माग गरेका छन्। गिरफ्तार गरेर मुख बन्द गरेर समस्या समाधान हुँदैन। म सरकारलाई फेरि पनि भन्छु, दुर्गा प्रसाईलाई तुरुन्तै छान्नुहोस्, बोलेको भरमा थुन्न पाइन्छ, ओली आक्रोश हुँदै भनेका छन्। उनले त्यति मात्रै रोकिएनन्। ओलीले प्रसाईले देखाएको भिडियोको जवाब सरकारसँग छ कि छैन भन्दै प्रधानमन्त्री कार्की र सरकारलाई प्रश्न गरेका छन्। स्मरण रहोस्, दुर्गा प्रसाईले जेनजी आन्दोलनका क्रममा के के भएको थियो र त्यसमा कसको संलग्नता थियो भन्दै सुशीला कार्की नेतृत्वको सरकारमा रहेका पात्रहरूका बारेमा आक्रामक भिडियो र अभिव्यक्ति सहित चर्चा गरेका थिए। साथै उनले सिंहदरबार सर्वोच्च अदालतमा कसरी आगो लाग्यो, 75 जनाको ज्यान कसरी गयो, मल्ल होटल अगाडि गाडीभित्र बसेर कसको कुरा भएर प्रधानमन्त्री चुनियो, बानेश्वरको कुन घरको छतमा बसेर जेनजी आन्दोलनको अपरेसन गरिएको थियो भन्दै प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याललाई समेत मुछेर भिडियो सार्वजनिक गरेका थिए। उक्त भिडियो सार्वजनिक गरेको 2 दिन नबित्दै दुर्गा प्रसाईलाई मध्यराति प्रहरीले पक्राउ गरेको हो। प्रसाईले मङ्सिर 7 गतिबाट हिन्दू राष्ट्र स्थापनार्थ आन्दोलनको घोषणा समेत गरेका थिए। व्यवस्था परिवर्तन गर्ने भन्दै उनले आन्दोलन अवधिभरका लागि सर्वसाधारणलाई खानेकुरादेखि ग्यास मट्टीतेल समेत जोहो गर्न राजमार्गहरू बन्द गर्न आह्वान गरेका थिए। प्रसाईका यस्तै गतिविधि र अभिव्यक्तिले मुलुकको शान्ति सुरक्षामाथि खतरा देखेर सरकारले उनीमाथि एक्सन लिएको सरकारी अधिकारीहरूले दावी गरेका छन्। पक्राउपछि दुर्गा प्रसाईलाई सार्वजनिक शान्ति विरुद्धको कसुरमा म्याद लिएर काठमाडौँ प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रहरीले म्याद लिएको बिहिबार तेस्रो दिन भएको छ। त्यसो त जेनजी आन्दोलनपछि सत्ताच्युत भएका ओली पनि पछिल्लो परिवर्तनप्रति सहिष्णु छैनन्। ओली सरकारकै समयमा जेनजी आन्दोलनमा युवाहरू मारिएको भन्दै उनलाई समेत पक्राउ गर्नुपर्ने जेनजीहरूको माग भइरहेको छ। तर ओली जेनजी विद्रोहलाई कुनै पनि किसिमको आन्दोलन, विद्रोह वा क्रान्ति मान्न तयार छैनन्। बरु ओलीले जेनजीका नाममा विभिन्न स्वार्थ समूहहरूको घुसपेट भएर भदौ 23 र 24 गतिको विध्वंसात्मक घटना हुन पुगेको बताइरहेका छन्। यसरी गर्दा जेनजी आन्दोलनलाई हेर्ने दृष्टिकोण र विश्लेषणमा ओली र दुर्गा प्रसाई बीच समानता जस्तै देखिन्छ, जसका कारण प्रसाई पक्राउको विपक्षमा ओली उभिन पुगेको जानकारहरूले बताउने गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जिल्ला प्रशासन कार्यालय बाह्रले आज पनि सिमरामा कर्फ्यू आदेश जारी गरेको छ। बाह्रको सिमरामा हिजो बुधबार नेकपा एमाले र जेनजी युवाहरूबीच झडपपछि बुधबार र बिहिबार दिउँसो तनावग्रस्त बनेको थियो। जेनजी युवाले आज पनि सिमरामा प्रदर्शन गरेपछि स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको हो। उनीहरू बिहानीबाट सडकमा टायर बालेर प्रदर्शनमा उत्रिएका छन्। सडक अवरुद्ध भएपछि अहिले प्रहरी र जेनजी बीच धकेला धकेलको स्थिति बनेको छ। जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रका अनुसार वीरगञ्ज पथलिया सडक खण्डको पथलिया चोक दक्षिणदेखि जितपुर तलका ललका पुलसम्म दायाँ बायाँ र सिमरा विमानस्थलको वरिपरि 500 मिटरसम्म कर्फ्यू जारी गरिएको छ। बुधबार नेकपा एमालेसँगको झडपपछि सम्राट उपाध्यायले घटनामा संलग्न भएको दावी गर्दै प्रहरीमा केटानी जारी दर्ता गराएका थिए। केटानी जारीपछि घटनामा संलग्न रहेको आरोपमा दुईजना नेकपा एमालेका वडा अध्यक्ष पक्राउ परेको जिल्ला प्रहरी कार्यालय बाह्रले जनाएको छ। जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष धनबहादुर श्रेष्ठ र वडा नम्बर 6 का वडा अध्यक्ष कैमुद्दिन अन्सारी पक्राउ परेका छन्। यतिखेर नेकपा एमालेलाई मध्य प्रदेशमा कुनै पनि हालतमा एन्ट्री गर्न नदिने दावी गरिरहेका छन्, जसले गर्दा नेकपा एमाले अब देशका जिल्ला जिल्लामा जान भने चुनौतीपूर्ण देखिएको छ। जनता आक्रान्त बनेका छन्, आक्रोश बनेका छन्। नेतृत्वका कारण आज एमाले डुब्ने खतरा छ। त्यसकारणले पनि एमाले कुरा बुझिसकेको छ। त्यसैले कुनै पनि हालतमा निर्वाचन हुन नदिने, देशलाई भाँड भैलो मचाउने दाउमा नेकपा एमाले देखिएको छ। सिमराको घटनालाई प्रष्ट बुझ्न सकिन्छ कि नेकपा एमालेको साख कति गिरिसकेको छ र जनताप्रति नेकपा एमाले कति घृणित छ भन्ने कुरा सिमरा बाह्रको घटनाले स्पष्ट देखाएको छ। दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दल प्रधानमन्त्री संवादमा नेता अराजक बन्दा निर्वाचन हुन्छ कि हुन्न भन्ने यतिखेर चासोको विषय आम जनतालाई परेको छ। जनता तरहिमाम बनेका छन्। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि निर्वाचन कार्यतालिका समेत सार्वजनिक भइसकेको छ। माघ 6 गते उम्मेद्वार मनोनयन दर्ताको कार्यक्रम तय गरिएको छ, तर अझैसम्म दलहरू नै निर्वाचनप्रति विश्वस्त हुन सकिरहेको अवस्था छैन। प्रधानमन्त्री सुशीला कार्कीले बुधबार दलहरूलाई निर्वाचनबारे विश्वस्त पारिरहँदा नेकपा एमालेका नेताहरू बाह्रको कार्यक्रममा सहभागी हुन समेत मुस्किल पर्यो। स्थिति नियन्त्रणमा लिन सिमरामा कर्फ्यू नै लगाउनु पर्यो। यो घटनाले दलहरूलाई निर्वाचनप्रति अझै बढी संशय पैदा गरेको छ। बुधबार प्रधानमन्त्री सुशीला कार्की र राजनीतिक दलहरू बीचको छलफल कस्तो रह्यो त? आगामी निर्वाचनको वातावरण बनाउन र दलहरूलाई विश्वास दिलाउनका लागि प्रधानमन्त्री सुशीला कार्कीले विभिन्न चरणमा राजनीतिक दलहरूसँग संवाद गर्दै आइरहेका छन्। निर्वाचन आयोगले निर्वाचन कार्यतालिका समेत सार्वजनिक गरिसकेको अवस्थामा दलहरूलाई निर्वाचनका लागि सहयोग गर्न कार्कीले आग्रह गर्दै आएका छन्। खास गरी नेकपा एमाले संसद पुनर्स्थापनाको माग लिएर आन्दोलन चर्काउने निर्णयले निर्वाचनप्रति संशय पैदा गरेको छ। नेकपा एमाले संसद पुनर्स्थापनाकै रटनमा छ। त्यसका लागि नेकपा एमाले सर्वोच्च अदालतमा मुद्दा दायर गर्ने तयारी समेत गरेको छ। निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी पाएको अन्तरिम सरकारलाई निर्वाचन चुनौतीपूर्ण बनेको छ। ढुक्क भएर निर्वाचनमा सहभागी हुन सरकारले अपिल गरिरहँदा बुधबार मात्र नेकपा एमालेका नेताहरूलाई जिल्लाको कार्यक्रममा सहभागी हुन मुस्किल पर्यो। एमाले महासचिव शङ्कर पोखरेल र नेता महेश बस्नेत विरुद्ध बाराको सिमरामा प्रदर्शन हुँदा स्थानीय प्रशासनले कर्फ्यू लगाउनु पर्यो। जुन घटनाले गर्दा बुधबार आयोजना गरिएको सर्वदलीय बैठकमा प्रधानमन्त्री सुशीला कार्कीका लागि भारी पर्यो। जेनजी प्रतिनिधि सुरक्षा निकायदेखि राजनीतिक दलसँग निरन्तर छलफल र संवादमा जुटेकी प्रधानमन्त्री कार्कीले बुधबार सर्वदलीय बैठक समेत बोलाएका थिइन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको सर्वदलीय बैठकमा काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी सहितका निर्वाचन आयोगमा दर्ता भएको दलका प्रतिनिधि सहभागी थिए। सर्वदलीय छलफलमा नेपाली काङ्ग्रेसबाट प्रकाश शरण महत, नेकपा एमालेबाट प्रदीप कुमार गेवाली, महेश बर्तौला, नेपाली कम्युनिस्ट पार्टीबाट वर्षमान पुन र राजेन्द्र पाण्डे, रासोपाबाट गणेश पराजुली, नेपाल मजदुर किसान पार्टीबाट प्रेम सुलवाल र मधेसवादी दल सहितका राजनीतिक दलका प्रतिनिधिको सहभागिता रहेको थियो। सुरक्षा निकायका तर्फबाट नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की समेत उपस्थित भएका थिए। प्रधानमन्त्री सुशीला कार्कीले भयरहित वातावरणमा निर्वाचन हुने भन्दै दलहरूलाई आश्वस्त पारिन्। साथै उनले नेताहरूलाई सुझबुझका साथ अभिव्यक्ति दिन पनि आग्रह गरिन्। तर नेकपा एमाले नेताहरू भने निर्वाचनप्रति विश्वस्त हुन सकिरहेका छैनन्। प्रधानमन्त्री कार्कीले निर्वाचन भयरहित वातावरणमा सम्पन्न गर्ने आधारहरू पनि दलका लागि सुनाएकी छन्। नम्बर 1, डररहित वातावरणमा मतदान गर्ने वातावरण सिर्जना गर्ने। नम्बर 2, सादा पोसाकका सुरक्षाकर्मी र गुप्तचर परिचालन गर्ने। नम्बर 3, निर्वाचनमा प्रचार प्रसारका लागि 21 दिनको समय दिने। नम्बर 4, जेनजी आन्दोलनको क्रममा भएका हिंसात्मक घटनाहरूको निष्पक्ष र द्रुत अनुसन्धान गर्ने र दोषीलाई कारवाही गर्ने। र नम्बर 5, निर्वाचनमा युवाको सहभागिता बढाउनु पर्ने। प्रधानमन्त्री कार्की फागुन 21 को चुनाव सफल पार्न हरसम्भव प्रयास गरिरहेका छन्। निर्धारित मितिमै चुनाव गराएर एक मिनट पनि पद नओगट्ने घोषणा गरेकी कार्की चुनावलाई लिएर चिन्तित देखिन थालेका छन्। उनले संवैधानिक निकायदेखि सुरक्षा निकायसम्म प्रक्रियागत कार्यलाई चुस्तता पार्ने निर्देशन दिएको अवस्था, तर सुरक्षाका विषयमा पनि राजनीतिक दलले विश्वास हुन सक्ने अवस्था छैन। बुधबारको सिमरा घटनाले सुरक्षा चुनौतीबारे गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। सिमरा घटनालाई देखाउँदै राजनीतिक दलहरूले प्रश्न उठाए पनि यस्ता घटनाक्रमको कारक भने नेताहरू नै हुन्। नेताहरूकै अभिव्यक्तिका कारण युवा पुस्तामा आक्रोश बढेको छ। त्यसैले नेताहरूलाई सोचबुझका प्रस्तुत हुनुपर्ने र शब्द चयनमा ध्यान दिनुपर्ने कार्कीले सुझाव दिएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको वैधानिकतामाथि प्रश्न उठाइरहेका छन्, तर ओलीले उठाएको प्रश्न निराधार रहेको प्रधानमन्त्री कार्कीको भनाइ छ। राजनीतिक दलसँगको बुधबारको संवादमा पनि प्रधानमन्त्री कार्कीले संसद पुनर्स्थापनाको बेमौसमी बाजा नबजाउन नेताहरूलाई सुझाव दिएका छन्। लोकतन्त्रको रक्षाका लागि पनि निर्वाचनको विकल्प नभएको भन्दै निर्वाचन बहिष्कार गर्नेहरू अराजनीतिक हुने उनको टिप्पणी छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रवि लामिछाने र छविलाल जोशीको मुद्दाको सुनाइ स्थगित भएको छ। बुटवलको सुप्रिम सहकारी संस्थाको रकम ठगी र सङ्गठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र छविलाल जोशीको मुद्दामा आजका लागि पेशी तोकिएको थियो। अदालतको 3 नम्बर इजलासमा पेशी तोकिएर न्यायाधीशद्वय मिलन कुमार राई र सारो मैया डङ्गोलले सुनाइ गर्ने तयारी गरिरहेका बेला लामिछानेका कानुन व्यवसायीले निवेदन दिएपछि आजका लागि सुनाइ स्थगित भएको छ। रविका कानुन व्यवसायीका तर्फबाट बुटोल इजलासको सुनाइ स्थगित गरिदिन निवेदन गरेपछि स्थगित भएको अदालतका सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिएका छन्। बुटोलको सुप्रिम सहकारीको रकम ठगी गरेको अभियोगमा थुनामा रहेका रवि लामिछाने र छविलाल जोशीले आफ्नो भागमा पर्ने बिगो बराबरको रकम बुझाएर रिहा हुनुपर्ने माग गर्दै अदालतमा निवेदन दिएका थिए। सुप्रिम सहकारी ठगीमा रवि लामिछाने सहितका प्रतिवादीलाई 10,79,36,000 रुपियाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरिएको छ। रवि लामिछानेले आफ्नो भागमा पर्ने 2,74,84,000 रुपियाँको ब्याङ्क जमानततिर रिहा हुन पाउनुपर्ने मागसहित जिल्ला अदालत रूपन्देहीमा निवेदन पेश गरेका थिए। अदालतले उक्त निवेदनमाथि साउन 26 गते सुनाइ गर्दै रिहा गर्न अस्वीकार गरेको थियो। जिल्ला अदालतको निर्णय विरुद्ध रवि लामिछाने र छविलाल जोशीले गत भदौ 9 गते उच्च अदालत तुलसीपुर बुटोल इजलासमा निवेदन दिएका थिए। गत बिहिबार सोही निवेदनमा सुनाइ गर्दै उच्च अदालत तुलसीपुर बुटोल इजलासका न्यायाधीशद्वय वासुदेव आचार्य र ओम प्रकाश अर्यालको संयुक्त इजलासले सर्वोच्च अदालतबाट फाइल झिकाउन आदेश दिएको थियो। सर्वोच्च अदालतबाट फाइल आएपछि आज पेशी तोकिएको थियो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच एकताभन्दा धेरै सङ्घर्ष हुँदै आएको छ। दुई नेताबीच निरन्तर वाकयुद्ध चल्दै आएको छ। एउटै पार्टी र सरकारमा रहेको बेला पनि नमिलेका यी दुई नेता यति बेला एकअर्कालाई राजनीतिक दुश्मनको रूपमा हेर्दै आएका छन्। दाहालले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको अहंकारका कारण जेनजी आन्दोलन भएको र ठूलो मानवीय क्षति भएको भन्दै त्यसको जिम्मेवार उनैले लिनुपर्ने बताउँदै आएका छन्। ओलीले सत्ताका लागि जोसँग पनि सम्झौता गर्ने भन्दै दाहाल सत्ताभोगी भएकाले मुलुकमा राजनीतिक अस्थिरता भएको आरोप लगाउँदै आएका छन्। ओलीले जेनजी आन्दोलनको अर्को दिन भदौ 24मा सरकारी संरचना र निजी आवासमा आगलागी तोडफोड गर्न दाहालले माओवादी पूर्व छापामार खटाएको दावी गरेका छन्। यी दुई नेताबीच आरोप प्रत्यारोपको श्रृङ्खला जारी छ। बुधबार ओलीले नवगठित नेपाली कम्युनिस्ट पार्टीका वृद्धाश्रमको संज्ञा दिए। उनी अझ अगाडि बढेर एमालेको पृष्ठभूमि भएका नेताहरूले दाहाललाई घेरेको उल्लेख गर्दै एक दिन दाहालको नेतृत्व खोज्ने बताएका छन्। नेकपा एमाले प्रचण्ड जस्तो सङ्कटग्रस्त पार्टी होइन, कहीँ काम गर्न नसकेपछि कताबाट कता गए, कताबाट कता गए, पार्टी पनि चलेन, केही पनि भएन भनेपछि बुढाबुढी ल्याएर वृद्धाश्रम खोलेको जस्तो टुडी खेलमा भात बाँड्थे नि एकपल्ट बाबुराम भट्टराईले, त्यस्तै गरेर भात बाँड्ने ठाउँमा बनाउने, यो त्यस्तो पार्टी होइन। ओलीले बुधबार उपत्यकाका स्थानीय जनप्रतिनिधिहरूलाई सम्बोधन गर्दै भनेका छन्। यो देशका लागि लड्ने पार्टी हो, यो वृद्धाश्रम होइन। त्यसकारण एकताका नाममा काम नगर्ने खालका मान्छेहरू, अहंकारले भरिएका मान्छेहरू थुपारेर अब देख्छन् प्रचण्डले, अब देख्छन्। एक ढङ्गले भन्ने हो भने त म एकदमै खुसी छु। उनले नेकपामा दाहालपछि वरीयतामा आफ्नै पूर्व साथीहरूले माओवादी सिद्धाउने बाटोमा अगाडि बढेको बताएका छन्। दोस्रो नम्बर मेरे साथी, तेस्रो नम्बर मेरे साथी, चौथो नम्बर मेरे साथी, 6 नम्बर मेरे साथी। अब देख्छन् प्रचण्डले मेरा साथी कस्ता छन्। मेरा साथीले त प्रचण्डलाई घेरिसके, माओवादी पार्टी विघटन गराइसके, काम गरेका छन्, माओवादी पार्टी सिद्धाइदिए। अब प्रचण्डहरू माओवादी पार्टीका होइनन्, हाम्रा साथीहरूले गरेकै छन् र अझै गर्छन्। शुभकामना छ, हाम्रा साथीहरू जो गएका छन् सफल हुन् र राम्रो होस्। दोस्रो तेस्रो मात्र होइन, पहिलो दोस्रो हुन्। मेरो शुभकामना छ, अलिअलि साथ म पनि दिन्छु। दाहालले कार्तिक 26मा नेकपा एमाले पूर्व उपाध्यक्ष भीमरावलाई नेकपामा भित्राउँदा ओलीलाई हावा कुरा गर्ने नेता भएको आरोप लगाएका थिए। नेपाली कम्युनिस्ट पार्टीमा 12वटा राजनीतिक दलहरू समाहित भइसकेको दाहालको भनाइ छ। 12वटा समूह एक ठाउँमा आइसक्यौँ। उनले भनेका थिए, केपी ओलीले हावा कुरा गर्छन्, एमाले छाडेर सबै यता आइहाल्छन्। नेकपा एमालेको नेतृत्वमा ओली रहेसम्म एकता नहुने दाहालले भन्दै आएका छन्। केपी ओली नेतृत्वमा रहेसम्म एमालेसँग एकता हुँदैन, तर ओलीको नेतृत्व नरहेमा एकताको ढोका खुल्न सक्छ। 2081 असारमा काङ्ग्रेस एमाले गठबन्धन बनेपछि ओली प्रधानमन्त्री भएपछि दाहाल आक्रामक रूपमा प्रस्तुत भएका थिए। त्यसअघि दाहाल नेकपा एमालेको समर्थनमा प्रधानमन्त्री भएका थिए। काङ्ग्रेस एमाले गठबन्धन सरकारका प्रधानमन्त्री ओली विरुद्ध सदन र सडकबाट सङ्घर्ष गर्ने त्यति बेला प्रमुख प्रतिपक्ष माओवादी केन्द्र थियो। दाहालले बिचौलियाको ओली सरकार भएको आरोप मात्र लगाएनन्, भ्रष्टाचार विरुद्ध काम गरेकाले आफ्नो सरकार ढलेको समेत आरोप लगाए। माओवादी सशस्त्र युद्धको कट्टु आलोचक थिए केपी ओली। माओवादी शान्ति प्रक्रियामा आएपछि आलोचना गर्न छाडेनन्। 2064को संविधान सभामा पहिलो पार्टी भए पनि माओवादीका मुद्दाको विरोधमा रहे। उनले संविधान निर्माणका क्रममा माओवादीले अगाडि सारेको संघीयता मोडल राजनीतिक ठाडी अस्वीकार गरेका थिए। माओवादीले पनि ओलीलाई आफ्नो प्रमुख विरोधी नेताको रूपमा ठान्दै आएको थियो। जेनजी आन्दोलन अघि पनि तत्कालीन प्रधानमन्त्री ओली र प्रमुख प्रतिपक्षी दलका नेता दाहाल सदन र सडकमा आम्ने सामने थिए। दाहालले काङ्ग्रेससितको गठबन्धन तोडेर 2080 मा फागुनमा नेकपा एमाले अध्यक्षसँग पुनः सहकार्य गरेका थिए।